पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा झैँ बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू।
दिनेश दादा। दामी दामी दादा यार, लास्ट दामी रहेछ यार तपाईँ दुवैजनाको।
ए, बियर थप्दिउँ एउटा।
होइन तारक मस, कस्तो भयो त आज? बबाल भयो। ल ल, कम्मर मर्कायो। ल ल, दियो दियो केटाले दियो। ल साथीहरू, यो चाहिँ हाम्रो किर्ने भन्ने ठाउँ हो, दोलखा जिल्ला र रामेछाप जिल्लाको सङ्गम स्थल यो किर्ने भन्ने ठाउँ।
ल साथीहरू, सबैजनालाई नमस्कार, सेवा, गुड मर्निङ एभ्रिवान। म चाहिँ तपाईँहरूकै साथी राजन लिम्बू, फेरि पनि धेरै दिन पछाडि नयाँ ब्लग एन्ड भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मेरो भिडियो भ्लगको विषय के रहेको छ भन्ने विषय तपाईँहरूले थाहा पाइसक्नुभयो होला र टाइटल एन्ड थम्बनेल हेरेर। र आज म चाहिँ एकदम एक्साइटेड छु, किनकि आज धेरै दिन पछाडि म चाहिँ दोलखाबाट घरको लागि दसैँ बिदामा भ्याकेसन मनाउनको लागि आज चाहिँ म कोठाबाट बाहिर निस्किँदैछु साथीहरू। आज चाहिँ हाम्रो यात्रा प्रस्थान हुन्छ र अब यहाँनिर चाहिँ मैले झोलाहरू रेडी गरिसकेँ र म पनि रेडी भइसकेँ। अब गाडीमा हामी लाग्छौँ, त्यस पछाडि सिङ्गटी बजार र पालिकामा थोरै काम छ, त्यसपछि हामी 12-1 बजीतिर लगभग लगभग आज हामी त्यहाँबाट निस्किन्छौँ। र यात्रा कस्तो हुन्छ, आज हाम्रो चाहिँ पूर्वेली टिम 7-8 जना जति लगभग हुन्छ होला हाम्रो टिम। हामी चाहिँ बाइकको ट्राभलिङ गर्दैछौँ साथीहरू। अनि कस्तो हुन्छ आजको हाम्रो यात्रा, तपाईँहरूले चाहिँ यो भिडियो मार्फत हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र कस्तो हुन्छ आजको भिडियो हेरिदिनु होला गाइजहरू।
ल साथीहरू, अब गाडी आइसक्यो। ल म चाहिँ मेरो घरको भारीहरू लिएर जाँदैछु साथीहरू। यता हाम्रो आजको सिङ्गटीसम्मको यात्रा। अरुण दादा, रमेश दाई, ल लाग्यो है। यो कहाँ राख्नु यार यो? हजुर। ल साथीहरू, अब चाहिँ हाम्रो सिङ्गटीबाट आजको हाम्रो यात्रा दसैँ भ्याकेसन मनाउनको लागि हामी चाहिँ लाग्यो भयो। अब बिस्तारै लाग्यो साथीहरू। ल गाइजहरू, हाम्रो यात्रा सुरु भयो दसैँ भ्याकेसनको लागि। हामी चाहिँ पूर्वेली टिम चाहिँ दोलखा जिल्लाबाट अब आज हामी प्रस्थान गऱ्यौँ हाम्रो पूर्वतिर। आजको यात्रा चाहिँ कस्तो हुन्छ तपाईँले हेर्दै गरिदिनु होला। हाम्रो यात्रा सिङ्गटीबाट आज बाइक मार्फत हामी भोलि चाहिँ हामी इटहरी पुग्छौँ। र अब धेरै दिन पछाडि लगभग लगभग 7-8 महिना पछाडि चाहिँ म घर जाँदैछु। अनि एकदम खुसी लागेको छ घर जानु पाउँदा। यहाँ राख्नु होइन चाबी? घोडा हेर्नु अरे त यार, यात्रामा यहाँ ठ्याक्क घोडा रहेछ ल। ओहो,
यात्रामा के अरे बाजे?
घोडा हेर्नु अरे घोडा। ऊ त्यहाँ घोडा रहेछ त
गाडीमा।
गाडीको पछाडि। ल अब बाइकलाई भात हाल्नुपर्ने हुन्छ। कति छ तेल?
मिलाइदिइहाल्नु। कति हुन्छ लिटर? यसो 16 लिटरको त हुन्छ होइन? फेरि को हुन्छ रहेछ?
देखिन्छ?
पोखिन्छ कि
ए हो र?
हेर्नु
बाटो यस्तो छ। अनि हाम्रो देश भनेको यस्तै साथीहरू, अब के भन्नु, हरेक हिसाबले भरिपूर्ण, बहुजाति बहुभाषी बहुसांस्कृतिक हाम्रो देश नेपाल यस्तो छ। हेर्नु साथीहरू, कति रमाइलो ठाउँ छ। खोला आफ्नै तालमा बगिरहेको छ अनि छङ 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 आवाज आइरहेको छ। अनि हाम्रो दादा यता हुनुहुन्छ अनि हामी यता छौँ साथीहरू। थकान लागिसक्यो।
दाइ त्यो बाटो भत्किएको थियो नि
ब्यारेक भन्नु न, ब्यारेक।
यहाँ तल खिम्तीमा क्या, त्यो चेकपोस्ट तल। हजुर हजुर यसो तेर्सो गरेर उकालो आउँछ नि,
ल हे साथीहरू, हामी खिम्ती बजार आइपुग्यौँ साथीहरू। यहाँनिर हाम्रो साथीहरू हुनुहुन्छ अनि हाम्रो पूर्वेली दादा। हेलो दादा, एकछिन दादा।
ल ल
हजुर, खाजा अघि खाइयो नि त।
खाजा खाइयो
कहाँ अन्त त कहाँ हुनुहुँदो रहेछ यार।
के
हामी हिँडेको बेलामा तपाईँहरू हिँडेको भए त यतिखेर त पर भिमान कट्नु हुने रहेछ।
बजार।
होइन होइन
के
त्यति हजार के
भोलि छिटो पुग्नु परेन,
ल दिनेश दादा, ल लाग्यो साथीहरू। अब खिम्ती बजारबाट अब हाम्रो पूर्वेली टोलीहरू अगाडिको, अनि हामी यहाँनिर दुईजना छौँ। खाजा पनि खाएर अब चाहिँ हाम्रो पूर्वेली टोलीहरूसँग भेट भइसक्यो साथीहरू। ल साथीहरू, फाइनल्ली हामी चाहिँ अहिले खुर्कोट बजार आइपुगेका छौँ।
चारटै तिनटै बाइक भित्र बस्छ।
सो हामी चाहिँ होटलमा बस्ने आज। अनि भोलि चाहिँ हामी यहाँबाट सट्ट लाएर अगाडि बढ्छौँ। ए मेरो हेलमेट है। ल यस्तो छ साथीहरू, लगभग लगभग 7 बज्न लागेको छ खुर्कोट आइपुग्दा। अनि हामी चाहिँ भोलि बिहानै अगाडि जाने हो है।
सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन, रानी वनको एकान्तमा पनि मन चुप्दैन,
अब म
पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू,
पहाडमा छोपिदेऊ तारा
मेरो दिनेश दादा,
बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
संसारदेखि भागौँला, संसारदेखि भागौँला, तिमीबाट सक्दिन दिएर मन उड्न खोजेछ, तर मुक्ति पाउँदिन। सपनामा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन,
वाह, दामी। दामी यार।
बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
वाह,
ए
दामी दामी दादा यार, लास्ट दामी रहेछ यार तपाईँ दुवैजनाको।
हो यार, यो खतरा गीत
दिनेश दादा
ए बियर थप्थ्यो एउटा।
यार।
होइन, दिनेश दादा
ओ सोल्टी, ओ काका, ओ काका, एउटा बियर ल्याउनु न। खाइदिनु नि।
म त सक्दिनँ खानु।
के अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पानी, नयनभरिको आँसुमा पानी भरेको हुन्छ तस्बिर त्यो हृदय बिनाको हुँदो कति निराश लाग्दो जिन्दगी यो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। रहरमा पिए, विवश भएर पिए, हाँसेर पिए, नाचेर पिए, हाँसेर पिए, नाचेर पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि हरेक रात रक्सिन थालेछ।
जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ। मन्दिरमा
बसेर पिए, मसानमा लडेर पिए, दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि हरेक साँझ रक्सिन थालेछ।
लिएर आऊ। अलि हालेर
जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ। ओ my God,
आज भोलि हरेक
यो मान्छेको त लास्टै म्युजिक टेस्ट राम्रो छ यार।
राम्रो रहेछ।
हो।
ए एउटा बियर भाइ।
नखाने आफू नि एउटा बियर भाइ।
थकित छु, उदास छु, मनभरि पीरहरूले थिचिएको छु, थकित छु, उदास छु, मनभरि पीरहरूले थिचिएको छु। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। छालहरू ओ छालहरू।
ल दामी दादा, thank you यार तपाईँलाई।
त्यसै त्यसै कस्तो गाढा माया बसेको,
ल म भोलि आज दुईचोटि दुई तिनचोटि फोन गरेको, फोनै उठाएन। भोलि म सघाउँछु त्यसलाई।
धुँदा पनि जाँदैन जाने।
ए ल ल ल ल ल।
माया भन्ने हो के मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने।
ए हुन्छ हुन्छ हुन्छ। ल ल ल ल ल ल ल।
म नारायण कपालको म एउटा चाहिँ खतरै गाउन सक्छु।
ल। कुन गीत? सुनेर मात्रै साथ दिन्छु।
मेरो जिन्दगीमा सधैँ उदासी, सके सकेकै छु जिउन सधैँ हाँसी। मेरो प्राप्ति त्यही तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसेको दुख्छ।
त्यसैले म भन्छु तिमी मुस्कुराऊ।
अरे यो होइन, मलाई अर्को चाहिँ खतरै आउँछ।
ल कुन चाहिँ हो त दादा तपाईँलाई आउने?
नसोध।
यस्तो छ है साथीहरू, आज हाम्रो खुर्कुटको बसाइ के गर्ने त अब, बबाल रमाइलो भइरहेछ।
कहाँ दुख्छ घाउ
अब रातको लगभग 12 बजिसक्यो, हाम्रो सुत्ने तर्खर छ होइन।
ठिकै छु।
मेरो।
कसो त तारा?
अर्को आउँछ क्या मलाई। को फुल रचेर त्यस्तो कसरी पछारी त्यो फुल हरे मलाई दिई कसरी लतारी।
बियर नदिएको मैले दिएको।
हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार। मुना छातीको जुहार, पृथ्वीतिर नहेर मुना म पनि आउँछु। आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु।
प्रेमको हिरा छुटेको तल मलिआउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर, कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊँ, खरानी तिनको मलाई देऊ न छातीमा लगाऊँ। ए मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा, म यहाँ बस्दिन, म यहाँ आमा बस्दिन आमा, म यहाँ बस्दिन। डाँडा पारीको घामलाई
आमा यो त यार।
सोही सोही म सक्दिनँ फेरि यस्तो चाहिँ।
हेर्छु, आमा र बाबा सम्झिरहन्छु। डाँडा पारीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु। परदेशमा बिझेका कडा, परदेशमा बिझेका कडा।
सम्झिनु न।
कस्तो कस्तो थियो यार।
ठिक छ।
गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो बग्यो कि, सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि।
सपनीमा
प्रीतको एउटा फुल थियो बगैँचामा, अनि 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 अनि
अब आकाशबाट त होइन है।
आकाशबाट सिना झरेर गई, आकाशबाट सिना झरेर गई। दिए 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 दिए
जितेर गई। त्यहाँ।
हरेर गए नतिजा पनि तेरा परेर गए, हिजो निम्ता दे बस्न दिलमा।
मलाई एउटा हिन्दी खतरा यार।
ल।
मोह के
आहा।
मोह मोह के मोह मोह के धागे, मोह मोह के धागे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोहा टोहा ना लागे, किस तरह गिरहा ये सुलझे। है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोहा टोहा ना लागे, किस तरह गिरहा ये सुलझे।
आज कस्तो भयो त तपाईँलाई?
हजुर,
आजको कस्तो भयो तपाईँलाई?
यस्तो भयो।
यात्रा त एकदम बबाल भयो नि, रमाइलो भइरहेछ,
रमाइलो भयो?
दिनेश दाइको चार्जरबाट
तर सुत्न पाइएन क्या। हजुर,
अब 12 सारा बाढे 12 हानिसकेछ।
हो,
अब भोलि छिटो जानुपर्ने हुन्छ।
तसर्थ सुत्नुपर्छ, तर निन्द्रा छैन भने जस्तो, घरमा बुढी छैन भने जस्तो।
तसर्थ
के गर्छु हौ म चाहिँ
ओ तारा, तारा
चार्ज गरेँ के।
भएर त मोबाइलै फ्याँक्थेँ।
दुई शब्द बोलिदिनु न।
मेरो फोन चाहिँ बिग्रो होइन।
मेरो टोपी
के छ त आज, कस्तो भयो तपाईँलाई?
बहिनीको
तारा कुमार कस्तो भयो त आज?
आज यस्तो यस्तो भयो।
बबाल भयो? ल ल
ल ल
कम्मर मर्कायो। ल ल दियो दियो केटोले दियो।
यो मानो जाने यो
एक्सन दादा, आजको केही भनिदिनु न दुई शब्द जस तपाईँको
आज यार
कस्तो लाग्यो तपाईँलाई यात्रा?
के छ र देऊ तिमीलाई मैले
आजको साङ्गीतिक साँझ अझै सकिने तर्खरमा छैन साथीहरू, के गर्ने हो? 12:30 पनि भइसक्यो। खानासाना खाएर सब अब ढल्किनु भनेको साङ्गीतिक साँझ सकिन लागेन, अब के गर्ने? यस्तो हुनुहुन्छ आजको हाम्रो दुईजना
तिमीलाई मैले
गायककारहरू, हाम्रो दादाहरू। ओ एक्सन दादा, दुई शब्द राखिदिनु न यार।
Yes, my boss. 200 बासु।
कस्तो लाग्यो आज तपाईँलाई?
लास्ट यार, लास्ट रमाइलो यार।
रमाइलो भयो?
कसम है।
ल अब भोलि चाहिँ
मेरो फोनै चार्जै हुँदैन यार आज।
इटरी जान्छौँ साथीहरू।
कभर गर त, अघि फोटो देखाउन यार, अघि फोटो देखाउन।
आजको भ्लग एन्ड भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। एकदम रमाइलो भयो आज भन्दै आजको भ्लग बाई बाई साथीहरू।
एक्सनजी, जब हाम्रो
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
गालोमा बिथ्यो।
Bye bye, see you, good night.